मेरी मायालु, मेरी मायालु, मेरी मायालु। बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ, सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ। विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ, विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ। बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ, धेरै दुःख लाग्छ, धेरै दुःख लाग्छ।
Thank you.
नमस्कार, तपाईँको नाम के होला हजुर?
नमस्ते, मेरो नाम बालमुकुन्द अवाल, म गोकर्णेश्वर 6बाट।
मेरै घर छेउछेउतिर पढ्नुभएछ है।
हजुर, अन्त
हजुर, म पनि त्यतै हो।
ए, तपाईँ पनि त्यतै हो?
हो त, हो त।
ए हजुर।
मेरो त झन् नजिक हो।
हाम्रो त घर खासै नजिक छैन, तर मन चाहिँ नजिकै छ है।
आहा, एकदम मन भइन्छ नि त हाम्रो।
हो नि, हो नि, हो नि।
Thank you.
बालमुकुन्द अवाल हुने तिनजना मान्छे जस्तो लाग्दो रहेछ क्या।
हजुर, अलिक साइज भएर हो कि?
होइन होइन, नामले चाहिँ।
हजुर।
बालमुकुन्दजी पेसाले चाहिँ म्युजिक बाहेक के गर्नुहुन्छ?
म फिटनेस चलाउँछु सर।
हो, लागिरहेको थियो।
फिटनेस ट्रेनर। हजुर।
देखिन्छ त्यो त पुरा।
हजुर।
अनि त्यो फिटनेसको हिसाब किताब राम्रै राख्नुहुन्छ जस्तो लाग्यो। डट पेन पनि टक्क होइन, यहाँ अलिक बिजनेसम्यान नै जस्तो भाइब्स त आइरहेको थियो यहाँ हिसाब किताब होइन। यो कम्पिटिसनमा तपाईँको डट पेन छुटेको छैन, डट पेनले धेरै कुराहरू लेख्न सकिन्छ जिन्दगीमा, बोकिरहनु भएको छ, यसलाई दामी देखिएको छ।
हजुर।
र यो गीत आफै पनि अब कम्पोजिसन वाइज तपाईँ त्यो अन्तरामा जाँदाखेरि तपाईँको त्यही म पर्खिरहेको थिएँ होइन, तर तपाईँले अगाडि स्थायीमा पनि तपाईँ टाइमिङमा चुक्नुभयो एक ठाउँ होइन, तर टाइमिङमा चुकेर पनि तपाईँ ठाउँमा आउनुभयो नि त, अनि कस्तो मन पऱ्यो। चुके त्यहाँ छोडिएको भए चाहिँ सायद म घुम्ने थिएन। एउटा कन्सिस्टेन्सी हुन्छ नि सिङ्गिङमा, तपाईँको सरर बगेको थियो, मिठो लाग्यो। गुड लक तपाईँलाई धेरै धेरै।
कहिलेकाहीँ लाइभ गाउँदाखेरि कहिलेकाहीँ हामी लिरिक्सहरू बिर्सिरहेको हुन्छौँ होइन, त्यो भनेको त्यो अन the spot हुने कुराहरू हो। सो त्यो सानो मिस्टेकलाई हामी तपाईँको होल सिङ्गिङलाई चाहिँ मूल्याङ्कन गर्न सकिँदैन। सो एकदम मिठोसँगले गाउनुभयो, मिठोसँगले प्रस्तुति दिनुभयो। सो अब चारैजना कोचेस घुमिसक्नु भएको छ, तपाईँको लागि एकदमै धेरै बधाई छ र welcome छ हजुरलाई।
हस्, thank you, thank you so much.
तपाईँको जुन आवाज छ अलिक भारीपन छ, एउटा एक खालको क्वालिटी चाहिँ छ, त्यो हिसाबले पनि मलाई मन पर्यो र म घुमेँ।
र सँगसँगै अब हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो, फिटनेसको कुरा गर्नुभयो, म अलिक मोटाएँ कि हेर्नु न, अलिक गाह्रै भएको छ क्या मलाई।
हुन्छ।
यो पेट कसरी घटाउने होला भन्ने यहाँ कहिले कोच मेलनाले जिस्काउनु भएको छ पेटे पेटे भनेर, कहिले जोजेले, कहिले कोच प्रमोदले।
मैले के भनेको छैन है भाइ।
त्यही भएर यसो केही छ त्यस्तो आइडिया टिप्स, मलाई मात्र होइन पेट भएका सबैजनालाई केही यसो भनिदिनु न, टिप्स जस्तो केही छ भने भनिदिनु न प्लिज।
होइन, अब एक्सर्साइज मात्र गरेर हुँदैन, मेन त diet. You have to follow on your diet.
डाइटमा के छोड्नु पर्यो मैले चाहिँ?
उहाँले खाना छोडेर पुरी खानुहुन्छ
गुलियो र अहिलेलाई चिल्लो, गुलियो एन्ड चिल्लो।
होइन खेम्ची?
ए भनेपछि भात जति खानु हुन्छ,
भात नै, भात पनि खानु मिल्दैन धेरै।
गुलियो त म खाँदै खान्न, म त्यो अरू दायाँ बायाँ के
हजुर।
एकचोटि पेट घटाउन के गर्नुपर्छ भने यहाँ त आउनुहोस् त, एकचोटि उहाँसँग 20 चोटि पुसअप गरेर हेरौँ न।
गजाङ गुजुङ केही खान्न। ल मलाई नफसाउनु न, सँगसँगै मेरो मात्रै होइन, मेरो मात्रै होइन, अलिअलि
यो 20 चोटि पुसअप त गर्नै पर्यो, कसरी घट्छ अनि सिक्न पर्यो नि, कतिसम्म सक्छ, केही फरक पर्दैन, केही फरक पर्दैन। ल
ल जति सक्छ त्यति।
तर मेरो मात्रै होइन, आवश्यकता कोच प्रमोदलाई पनि छ है।
छैन,
अलिअलि यसो हल्का मिलन गरौँ न, गरौँ न, आउनु के छ र, ठिक छ, 10 मिनटको च्यालेन्ज गर्छु ल।
ल ल गर।
ओके, 1
1,
1 2 3 को 1 2
3।
2 3।
3 10 11 12 13
सकिने नामै लिँदैन त हौ।
16 17 18 19 20। सर अलिअलि गरेँ मैले, सकेँ मैले,
हस्, thank you for push-up.
Thank you sir. झेल्ली गर्ने जता पनि,
खोइ त पावर स्टामिना खोइ।
तर मैले सकेँ है, मैले गर्न सकेँ है।
हामीले 40 गरिसक्यौँ, घट्दैन, 20 चाहिँ पुग्दैन, 50 होइन, हामीले 50 गर्दा यता
हो, यति गर्न सक्ने भए बाल सर त्यो घटिसक्थ्यो। त्यही भएर केही नगरिकन घट्ने उपाय बताउनुहोस् भन्ने आयो कि कोच प्रमोदले फसाइहाल्नु भयो फेरि।
ओके, बालमुकुन्दजी, म के भन्छु भने मतिर आउनुहोस्, घटाउनु नै पर्दैन, मलाई बरु सिक्स प्याक कसरी हुन्छ त्यो चाहिँ सिकाइदिनुहोस्।
हजुर। हस् हस्।
ओके, तपाईँको गायकी एकदमै राम्रो लाग्यो, त्यही भएर नै हामी घुमेँ, हामी चार चारजना घुमेका छौँ। अब जस्तो तपाईँको साइज बडीको जुन बल्क एउटा जुन पक्का छ नि।